दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ सहयात्री अनलाइन हेर्दै हुनुहुन्छ। आज एकदमै दुःखद घटना तपाईँहरूको माझमा म सेयरिङ गर्न लागिरहेको छु। भोजपुर जिल्लाको रामप्रसादराई गाउपालिका वडा नम्बर 2 धोद्लेखानीमा आज एउटा घटना, यस्तो घटना घट्यो जुन घटनाले चाहिँ हामी एकदमै स्तब्ध रहेका छौँ। दर्शकवृन्द, आफ्नै ज्वाइँले चाहिँ आफ्नो ससुरालीपट्टिको ४ जनाको हत्या गरेर आफू पनि हत्याको प्रयास गरेका छन्, आफू पनि आत्महत्या गर्ने प्रयास गरेका छन्, आफूले पनि आफूलाई छुरा प्रहार गरेको घटना तपाईँको माझमा म प्रसारण गर्दैछु। यतिखेर दर्शकवृन्द, यो घटना आज राति, गए राति शनिबार 11 बजेको घटना भन्ने कुरा हामीले सुनेका छौँ।
भोजपुर जिल्लाको रामप्रसादराई गाउपालिका वडा नम्बर 2 धोद्लेखानी बोन्थिताङमा एकै परिवारको ४ जना सदस्यको चाहिँ सामुहिक हत्या भएको खबर तपाईहरुको माझमा म राख्दैछु। प्रहरीको अनुसार चाहिँ हत्या गर्ने व्यक्ति त्यही परिवारको ज्वाइँ रहेको पनि खुल्नमा आएको छ। समाजसेवी तथा माओवादी नेता सञ्जीव राईद्वारा चाहिँ प्राप्त जानकारी अनुसार भोजपुर नगरपालिका 2 हेलौछा घर भएको 30 वर्षीय राजेन्द्र राईले आफ्नै ससुरा, सासू, श्रीमती र सालोलाई चाहिँ धारिलो हतियार प्रयोग गरेर हत्या गरेको उहाँले स्वीकारिसक्नु भएको कुरा पनि प्रष्ट भएको छ। हत्यापछि उनले आफूले आफूलाई मार्ने प्रयास गरेर चाहिँ छुरा प्रहार गरेको, आफूमाथि नै छुरा प्रहार गरेको पनि कुरा आएको छ। त्यसैगरी मृतकहरूमा चाहिँ 68 वर्षीय ससुरा बेलबहादुर गिरि, 45 वर्षीय सासू मन्जु गिरि र 15 वर्षीय श्रीमती मनिसा गिरि अनि त्यस्तै गरी 9 वर्षीय अबोध बालक सयन गिरि रहेका छन्। घटनापछि हत्याराले प्रहरीलाई आफैले फोन गरेको थियो भन्ने कुरा आएको छ र सूचना प्राप्त हुने बित्तिकै माने भन्ज्याङ प्रहरी चौकीबाट सुरक्षाकर्मीहरूको टोली घटनास्थलतर्फ खटिएको छ। हाल प्रहरीले सरजमिन मुचुल्का गर्ने प्रक्रियाहरू अगाडि बढाइराखेका छ र हत्यामा संलग्न रहेको राजेन्द्र राईलाई चाहिँ उपचारको लागि भोजपुर हस्पिटल पठाइएको छ। भोजपुर अस्पतालमा चाहिँ उपचार गरिरहनु भएको छ, पठाइसकेका छौँ भन्ने खालको कुरा प्राप्त भएको छ र यो घटना किन भयो, के का लागि भयो भन्ने कुरा चाहिँ अनुसन्धानमै रहेको कुरा पनि हामीले प्राप्त गरेका छौँ। र हामीले वडा अध्यक्षलाई पनि फोन गरेका थियौँ, रामकुमार तामाङज्यूलाई हामीले फोन गर्दाखेरि उहाँको फोन स्विच अफ रहेको र उहाँको फोन स्विच अफ भइसकेपछि सोही स्थानका चाहिँ समाजसेवी युवा नेता माओवादी नेता सञ्जीव राईसँग हामीले केही कुरा जानकारी गरेका छौँ। त्यो कुरा पनि तपाईँहरूको माझमा हामी राख्नेछौँ है त। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello
Sanjeev sir, good morning, नमस्कार हजुर।
हजुर, मर्निङ।
सर, म यहाँ इटहरीबाट म पत्रकार बोल्दैछु कि सर।
हजुर
त्यहाँ तपाईँहरूको गाउँमा एउटा दुःखद घटना सुनियो सर है। त्यहाँ हाम्रो वडा अध्यक्षज्यूलाई मैले फोन गरेको, उहाँको फोन अफ थियो सर। अनि तपाईँको नम्बर मैले प्राप्त गरेर हजुरलाई मैले फोन गरेँ।
हजुर, को बोल्नुभयो अरे सर?
म उमेश राई बोल्दैछु सर।
उमेश राई?
हजुर, इटहरीबाट हजुर।
ए हजुर।
थोरै केही जानकारी लिउँ भनेर सर हजुरलाई मैले फोन गरेँ सर।
ए भन्नु न, के सहयोग गर्नु सर?
अलिकति मलाई त्यहाँको जानकारी गराइदिनु न सर, यो घटना कतिखेरको घटना हो सर हाम्रो?
यो घटना चाहिँ रातिको 11 बजीको भनेर चाहिँ हत्या गर्ने मान्छेले नि भन्यो अरे उसले।
हजुर, गए राति 11 बजे। हजुर हजुर।
हजुर हजुर। अब उसले चाहिँ त्यहाँ हत्या गरेछ, अनि त्यस पछाडि आफू पनि घाइते अवस्थामा यहाँ माथि चौकीको छेउमा गएर उसले चाहिँ फोन गरेछ कि मैले उसले आत्मसमर्पण गरेछ।
ए
अनि ऊ पनि सख्त घाइते छ अरे।
भनेपछि उसले पनि आफूले आफूलाई पनि आत्महत्या गर्नको चाहिँ प्रयास गरेको।
उसको रिपोर्ट अनुसार चाहिँ मलाई पहिला मेरो सासूले चाहिँ आक्रमण गर्यो, त्यो छुरी हान्यो, त्यस पछाडि मैले पनि अनि मारेँ भनेर उसले चाहिँ रिपोर्ट गर्यो अरे।
हजुर हजुर।
अब त्यो केटो घाइते मान्छे पनि चाहिँ अब उपचारको लागि लगेको छ
कता भोजपुर कि कता सर?
भोजपुर। हजुर, भोजपुर हस्पिटल लगिसकेको छ अरे।
ए हजुर, ओके।
हजुर, अनि त्यहाँनिर अहिले अब प्रशासनहरू आएर त्यहाँ घेराभारा गरेर उनीहरूले हेर्छ, अब यो सर्जरी मुचुल्का गर्ने तयारीमा छ।
हजुर सर।
यति नै हो।
ए ओके, कति वर्षको सर हाम्रो त्यो हत्यारा चाहिँ?
हत्यारा चाहिँ 29 वर्षको भन्ने कुरो गर्दैछ यहाँ।
हजुर, भनेपछि त्यो मुचुल्काहरू आउनु बाँकी छ।
हजुर, मुचुल्काहरू आउनु बाँकी छ।
हजुर
अनि अब 4 जनाको हत्या गरेछ, उसको सासू ससुरा, अनि त्यस पछाडि बुढी, अनि सानो एउटा सानो थियो 9-10 वर्षको।
हजुर। ससुरा कति वर्षको सर अन्दाजी सर?
ससुरा त 68 वर्षको,
65। ओके, सासू
सासु त 42-43 वर्षको होला।
42। सालो कति भन्नुभयो?
सालो चाहिँ त्यो 8 वर्ष 9 वर्षको हुनुपर्छ।
ओके, 8 9। श्रीमती सर?
श्रीमती 14 वर्षको अरे ऊ चाहिँ।
14 वर्ष।
हजुर।
ए ओके, 14 वर्ष। श्रीमतीको नाम सर?
श्रीमतीको नाम मन्जु गिरी।
हजुर
ए उसको श्रीमतीको हत्याराको श्रीमती भनेपछि उसको नाम त एकलौी कि खै के भन्छ, अप्ठ्यारो नाम छ हौ।
हजुर सर। ए ओके, हुन्छ ल, ठिकै छ सर। यही त जानकारी प्राप्त, हजुर जानकारी लिनलाई हजुरलाई मैले फोन गरेँ सर, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई यो जानकारीको लागि।
हस्, के मिडिया हो?
हजुर, मिडियाबाट सर। हजुर,
ए हस्।
ओके सर, हस् हस्।
हत्या गर्ने व्यक्ति चाहिँ 30 वर्षीय राजेन्द्र राई रहेका छन्।
उनी चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौछाको हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ।
यता भोजपुर रामप्रसादराई गाउँपालिका उहाँको ससुरा रहेको र उहाँले चाहिँ 68 वर्षीय ससुरा रहेका छन्, ससुरा बेलबहादुर गिरी, त्यस्तै गरी 45 वर्षीय मन्जु गिरी सासू र त्यस्तै गरी मनिसा गिरी 15 वर्षीय उहाँको श्रीमती, जो उहाँ हत्यारा राजेन्द्र राईको श्रीमती 15 वर्षीय रहेका छन् भने एकजना 9 वर्षीय अबोध बालकलाई समेत पुलिसले हत्या गरेको छ। 9 वर्षको बालक चाहिँ भन्ने उहाँको नाम रहेको छ सयन गिरी। सयन गिरीलाई पनि उहाँले चाहिँ धारिलो हतियार प्रयोग गरी हत्या गरेको उहाँले आफैले स्वीकार्नु भएको छ। र हत्या गरिसकेपछि उसले आफूलाई चाहिँ ससुराली पक्षको चारैजनाको हत्या गरिसकेपछि उहाँले आफैले प्रहरी चौकीमा फोन गरेर आत्मसमर्पण गरेका थिए। मैले हत्या गरेँ, मलाई पक्रनुहोस् भनेर उहाँ सख्त घाइते अवस्थामा प्रहरी कहाँ उहाँ गएर चाहिँ आत्मसमर्पण गरेको कुरा पनि हाम्रो समाजसेवी माओवादी नेता सञ्जीव राईले हामीलाई बताउनु भएको छ दर्शकवृन्द। र घटनापछि चाहिँ भोजपुर माने भन्ज्याङ को प्रहरी टोली चाहिँ सोही स्थानमा खटिएको छ र सरजमिन मुचुल्काको तयारी भइराखेको भन्ने कुरा पनि हामीले सञ्जीव राईबाट सूचना प्राप्त गरेका छौँ। र यतिखेर सो राजेन्द्र राई जो हत्यारा आफ्नो ससुरालीको 4 जनाको हत्या गरेको आरोपी चाहिँ यतिखेर उहाँको स्वास्थ्य अवस्था अलिक गम्भीर भएको कारणले गर्दाखेरि उसको स्वास्थ्य अवस्था सुधारको लागि उपचारको लागि चाहिँ जिल्ला अस्पताल कार्यालय भोजपुर पठाइएको भन्ने कुरा पनि हामीले सूचना प्राप्त गरेका छौँ। र हत्या किन भयो, के को लागि भयो र किन चाहिँ यस्तो घटनाहरू घट्यो भन्ने कुरा चाहिँ अनुसन्धानमै रहेको छ। त्यो चाहिँ प्रहरी प्रारम्भिक अनुसन्धानले जनाउने नै छ किन घटना घट्यो र यस्तो घटना 4 जनाको चाहिँ आफ्नो ससुराली पक्षको 4 जनाको हत्या गर्नुपर्ने बाध्यता के भएको थियो भन्ने कुरा प्रहरीको अनुसन्धानले जनाउने नै छ, बताउने नै छ। तर अहिले तत्कालीन प्राप्त जानकारी अनुसार चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ ससुरालीको अबोध 9 वर्षीय अबोध बालकसहित 4 जनाको हत्या गरेको भन्ने कुरा पनि आएको छ दर्शकहरू। यो खालको घटना एकदमै दुःखद घटना घटेको छ। यो धेरै वर्षपछि चाहिँ यसरी यो ठुलै रूपमा यो घटनालाई लिन सकिन्छ। यस्तो खालको घटनाहरू हुनु हुँदैन समाजमा र यस्ता खालको घटनाहरू किन घटिराखेको छ भन्ने कुरामा एकदमै निन्दा पनि गर्नु आवश्यक रहेको छ दर्शकवृन्द। र आज जुन खालको घटना घट्यो त्यो एकदमै नराम्रो घटना घट्यो, नहुनुपर्ने घटना घटेको छ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने माग स्थानीयले पनि जनाएको भन्ने कुराहरू पनि हामीले प्राप्त गरेका छौँ। यो फलअप भिडियो तपाईँहरूलाई राख्न चाहन्छौँ र त्यहाँको स्थलगत रिपोर्ट पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ। हामीसँगै रहिरहनु होला र त्यहाँ के भएको थियो, कस्तो भएको थियो भनेर प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यो ठाउँबाट पनि हामी भिडियो हामीहरू सम्प्रेषण गर्नेछौँ। हामीसँगै रहिरहनु।